हिजो अस्ति राष्ट्रिय बीमा संस्थानलाई सुगर रोगले छोएको थियो। अब सुगर रोग मात्रै होइन, कोलिष्ट्रोलले छोइसकेको छ। अब कोलिष्ट्रोल मात्रै होइन, अलिअलि अलिअलि मुटु कलेजोतिर पनि धक्का पर्न पुगेको छ। अब यही हिसाबले जाने हो भने यहाँ डाक्टर साहब डाक्टर टिएन भट्टराई हुनुहुन्छ, बिमितको मेडिकल त गर्नुहुन्थ्यो, तर उहाँले अब संस्थानको मेडिकल गर्न सक्नुहुन्न। अब कम्तीमा मेडिकल चाहिँ बिमा प्राधिकरण र अर्थ मन्त्रालयले गर्नुपर्ने स्थिति छ। यसको इसिजी एमआरआई गरेर अब यसको स्थिति के छ, यो स्थिति बुझेर छिटो हामीले उपचार नगर्ने हो भने आज 56 वर्षको वार्षिक साधारण सभा वार्षिक सभा मनाइरहँदा मलाई लाग्छ संस्थान 60-61 वर्ष पनि कट्न सक्ने स्थिति छैन। हाम्रो कामना छ यो 100 वर्ष कटोस्, 100 वर्ष यसको आयु जाओस्। यो 60-61मै कतै केही गडबड हुने हो कि हामीलाई चिन्ता छ। ब्रान्चका साथीहरू गुनासो गर्नुहुन्छ, नयाँ नयाँ कम्पनीहरूले यस्ता यस्ता स्किम ल्याएका छन्, यस्ता यस्ता ट्रेनिङका कार्यक्रम गरेका छन्, अभिकर्तालाई यस्ता आकर्षित हुने गतिविधिहरू ल्याउनु भएको छ। हामी त्यत्तिकै कार्यालय लुगेर बस्नु परेको छ। यहाँबाट प्रेसर छ, बिजनेस देऊ बिजनेस हाल भनेको छ, तर हामी बिमाले गर्नुपर्ने काम, बिमाले बेच्नुपर्ने पोलिसी बैङ्कहरूले बेचिरहेछ। बैङ्कहरूतिर बिमाको पोलिसीहरू सरेन्डर गर्ने, बिमाको पोलिसीहरू यहाँ धितो राख्ने र बैङ्कमा लगेर एफडीमा राख्ने र बिमाका क्रिटिकल इलनेस लगायतका विभिन्न राइडरहरू बिमा कम्पनीहरूले दिनुपर्ने राइडरहरू, बिमा संस्थानले जारी गर्नुपर्नेहरू, थप्नुपर्ने राइडरहरू, तर त्यो चाहिँ गएर बैङ्क वित्तीय संस्थाले जारी गर्न गएको छ। हामी लाज मर्ने अवस्था छ। बिमाको काम बिमाले गर्नुपर्ने हो, तर अहिले बैङ्कहरू के गरिरहेछ भने बैङ्कले आफ्नो निक्षेप सङ्कलन गर्ने, कर्जा प्रवाह गर्ने भन्दा बिमाको अभिकर्ताहरू बन्ने, बिमाको चाहिँ कामहरू गर्ने, बिमाको पोलिसीहरू बेच्ने, यो खालको गतिविधिहरू भएको छ। र अहिले पछिल्लो चरणमा जुन विकृति विसङ्गतिहरू एकपछि अर्को जारी भएको छ, यही हो, कसले के काम गर्ने, कसले कुन काम गर्नुहुन्छ, कसले कुन काम गर्नुहुन्न भन्ने खालका गतिविधिले गर्दाखेरि यो नियन्त्रण बाहिर गएको छ। र अहिले लघुवित्त र सहकारीप्रति जुन एउटा प्रहार दिन प्रतिदिन भएको छ, मलाई लाग्छ केही समय पछाडि यो बिमा क्षेत्रको पनि सबैभन्दा ठुलो दुर्दशा निम्तिने अवस्था छ। यो बेलैमा हामीले सोचेनौँ, बेलैमा हामीले यसलाई सबल र सक्षम बनाउन खोजेनौँ, बेलैमा अभिकर्तालाई प्रशिक्षित र अनुशासित बनाउन सकेनौँ, बेलैमा उनीहरूलाई आचरणभित्र हामी जारा गर्न सकेनौँ भने भोलिको दिन दुर्भाग्य हुनेछ। म अभिकर्ताहरूको पनि गुनासो गर्न चाहन्छु। अहिले यही संस्थानभित्र पनि कति धेरै विकृतिहरू सुरु भएको छ। हामी हाम्रो प्रशासक लगायत व्यवस्थापनले नियन्त्रण गर्न सक्दैन। गेटबाट छिर्ने बित्तिकै ग्राहकहरू प्रिमियम तिर्न आउँदाखेरि यहाँ हाम्रै साथीबाट केही दुई चारजना साथीबाट मलाई लाग्छ मैले तिनको गाली खानुपर्छ, एक्लै पाएँ भने कुटाइ पनि खानु पर्ला, तर दुई चारजना साथीहरूको गतिविधिको कारणले सिङ्गो अभिकर्ता जमातको एउटा बदनाम भएको छ। म अभिकर्ता साथीहरूलाई सचेत रहनुहोस् र कमसेकम अनुशासित रूपले काम गर्नुहोस् म निर्देश गर्न चाहन्छु। यहाँ एउटा कोठा दिइएको छ, मैले गुनासै गर्नुपर्छ, त्यो कोठामा लगेर ग्राहकलाई लगेर एउटा कस्टडी, पुलिसले केरकार गरे जस्तो कस्टडीमा राख्ने काम भएको छ। यसले बिमा संस्थानको छवि के भएको छ, बिमा संस्थानको छवि कहाँ पुगेको छ, हामी किन सोच्दैनौँ, किन बुझ्दैनौँ? के त्यसलाई नियन्त्रण गर्नु पर्दैन? के अभिकर्ता साथीहरू यो कम्पाउन्ड हुन बाहिर गएर व्यवसाय ल्याउन सक्दैनन्? जानु पर्दैन? त्यो जाने वातावरण बनाउनु पर्दैन? त्यो जानको लागि त्यस्ता खालका पोलिसीहरू ड्राफ्ट गर्नु पर्दैन? तर हामी मौन छौँ, हामी नतमस्तक छौँ र हामी उही पुरानै कपी पेस्ट यहाँ सार्वजनिक गर्छौँ। आज फागुन 11 गते कटाउने दिन मात्रै कामना गर्छौँ। मलाई लाग्छ अहिले बेलुकासम्म अतिथि प्रमुख अतिथिहरूको बिचमा सबै काम बिमा संस्थान भयो भन्ने जस्तो हुन्छ। भोलि 12 गतेबाट फेरि मजाले सुतिन्छ। यहाँ कर्मचारीका कतिपय कुराहरू नियमावली नआएको गुनासोहरू छ, नियमावली आइदिने भए कमसेकम काम गराइमा एउटा चुस्त दुरुस्त हुन्थ्यो, उहाँहरूका गुनासोहरू सम्बोधन हुन सकेका छैन, होइन? यो अब छिटो ल्याउनु पर्थ्यो। अर्थ समितिको प्रक्रियामा भनेको छ, प्रक्रिया गत वर्ष पनि प्रक्रिया थियो, अहिले पनि प्रक्रिया नै छ। यो अविलम्ब आओस्, यो संस्थानको भविष्य छैन, यो संस्थानमा लाग्यो भने हामी सिद्धिन्छौँ भन्ने केही कर्मचारीहरू गुनासो गर्न थाल्नु भएको छ। के यो रोक्नु हामीले प्रयत्न गर्नुपर्छ पर्दैन? हामीले कर्मचारीलाई पनि व्यवस्थित गर्नु पर्यो, अभिकर्तालाई पनि व्यवस्थित गर्नु पर्यो। हाम्रा टुल्सहरू के के हुन्, पाट पूर्जा के के हुन्, त्यो पाट पूर्जा चुस्त दुरुस्त राख्नु पर्यो। बिमा संस्थानको एउटा ल्यापटपमा बसेर सेयर बजार मात्रै हेरेर काम हुँदैन, कमसेकम प्रगतिको कार्यक्रम ल्याउनु पर्यो। यतिखेर त यहाँ हजारौँ मान्छे जम्मा भएर यति ताली पिट्नुपर्ने थियो कि, यति धेरै शुभकामनाका वर्षाहरू यहाँ उ गर्नुपर्ने थियो कि मलाई लाग्छ हेलिकप्टरबाट एउटा फुलका गुच्छाहरू यहाँ फाल्नु पर्थ्यो। तर आज हामी उही एउटा काम चलाउ काम मात्रै गर्ने अवस्था छौँ।